जेएन सरको कोरियन भाषा कक्षाको एउटै छातामुनि रहेर र नेट र इन्टरनेटसँगबाट जोडिनु भएको तमाम कोरियन भाषा पारखी मित्रजनहरूलाई अनेकताको बीचमा एकता, हजारौं कोरियन भाषा पारखी मित्रजनलाई कोरिया अनि 100 भन्दा बढी प्रशिक्षक स्थापित गरेको यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटबाट यहाँलाई कन्सोनेन्टको लगत्तै भवेल आयो भने ओरिजिनल उच्चारण गरिन्छ भन्ने टपिकमा रहेर अर्को टपिक सुरुवात गर्न गइरहेको छु। याद गर्नुहोला, एकदमै बुझ्ने गरी कन्सोनेन्टको लगत्तै याद गर्नुहोला, सरसर्ती कुरा बुझ्नु अनि मात्रै बोल्नुभन्दा बोल्ने। कन्सोनेन्टको लगत्तै यदि भवेल वा मिक्स भवेल आएमा नबोल्नु। भवेल वा मिक्स भवेल भनेको के हो भन्दाखेरि अब बल्ल बोल्नु आ, या, अ, य, ओ, यो, ओ, यो, ओ, इ। आ, या, अ, य, ओ, यो, ओ, यो, ओ, इ। आ, या, अ, य, ओ सँग इ मिसायो भने आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए, ओ प्लस इ वे, ओ प्लस आ वा, ओ प्लस आ वा, उ प्लस अ व, उ प्लस अ व, उ प्लस इ उइ, उ प्लस इ उइ, उ प्लस इ उइ, ओ प्लस ए वे नबोल्ने भनेको छ है। ओ प्लस ए वे र यो उ प्लस ए वे। कन्सोनेन्टको लगत्तै भवेल वा मिक्स भवेल यो चिज आएमा, भवेल वा मिक्स भवेल यो आएमा के को लगत्तै, कन्सोनेन्टको लगत्तै यो भवेल वा मिक्स भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ। ओरिजिनल उच्चारण गरिन्छ। एउटै साउन्डमा अब बोल्ने, कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ। हो, अब कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल भने के रहेछ हेर्ने। अब ध्यान केन्द्रित गरेर हेर्नुहोला। अहिले तपाईँले यत्तिकै पढ्नुभयो म प्लस आमा, यसलाई मात्रै पढ्नुभयो भने माल भनेको कुरा वा भाषा भयो। तर अहिले यत्तिकै बुझ्नु, यदि तपाईँले याद गर्नुहोस् यसरी माल अनि उल हा दा, अब यहाँ रसँग उर्नु भवेल आयो के यहाँ बोल्नुहोस् त, मारुल हादा, मारुल हादा कुरा गर्नु। कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, फ प्लस इ फी, यसलाई मात्रै बोल्दा के भन्नुपर्छ? तर यहाँनिर यो आयो भने फिर्यो। बोल्नुहोस् त, फिर्यो हादा, फिर्यो हादा, फिर्यो हादा, फिर्यो हादा आवश्यक हुनु। वागिन हादा, वागिन हादा, वागिन हादा, वागिन हादा चेक जाँच गर्नु, चेक गर्नु। त्यसै गरी हेर्नुहोस् त, यी नु र नादा, नु र नादा, नु र नादा वृद्धि हुनु। तर जिदा, तर जिदा, तर जिदा, तर जिदा खस्नु, खस्किनु, खस्किनु, ह्रास हुनु, ह्रास हुनु। यत्तिकै पढ्नुभयो भने सुअप हैन, के भयो यो? सुअप। सुअप भनेको कक्षा, क्लास, पिरियड भनेको। त्यसै बोल्नुहोस् त, सुअबुल थुत्ता, सुअबुल थुत्ता, सुअबुल थुत्ता, सुअबुल थुत्ता, सुअबुल थुत्ता, क्लास लिनु, कक्षा लिनु, सुअबुल थुत्ता, कक्षा लिनु। सिअमुल फोदा, सिअमुल फोदा, सिअम, सिअम परीक्षा, सिअमुल फोदा, सिअमुल फोदा, सिअमुल फोदा, सिअमुल फोदा, सिअमुल फोदा परीक्षा दिनु, सिअमुल फोदा परीक्षा दिनु। छेगुल सादा, छेगुल सादा, छेगुल सादा, छेगुल सादा किताब किन्नु। अब म तपाईहरुलाई सटिकमा बताउँछु, एकदमै बुझ्नुपर्ने कुरा। यहाँनिर सिहम मात्रै भन्यो, तर यहाँनिर मसँग उ लगाएपछि मु भयो। यहाँनिर सुअप मात्रै भन्यो, ब तल जाँदाखेरि प भयो, तर यहाँ बसँग उ आउँदाखेरि बु भयो। यहाँ तर त रसँग अ आउँदाखेरि र भयो, ल भएन। यहाँ रसँग अ आउँदाखेरि र भयो, किनभने भवेन आयो त्यहाँ। फेरि अर्को यहीँनिर पनि याद गर्नु, र तल जाँदाखेरि ल हुनुपर्ने, तर यहाँनिर भएन, र नै भयो। किन भयो भन्दा एउटै आवाजमा बोल्नुहोस्, कन्सोनेन्टको लगत्तै यी भवेन आएमा ओरिजिनल उच्चारण गरिन्छ हो। अब तपाईले यहाँनिर छिप भनेको घर भन्नुभयो, अनि ए भनेको मा भन्नुभयो भने यसलाई छिप ए नभनेर छिबे भन्नुपर्छ, घरमा भयो। बुझ्नुभयो? कन्सोनेन्टको लगत्तै भवेन आयो भने ओरिजिनल उच्चारण गरिन्छ। बोल्नुहोस् त, कन्सोनेन्टको लगत्तै भवेन आएमा ओरिजिनल उच्चारण गरिन्छ। मारुल हादा पुरा गर्नु, मारुल हादा पुरा गर्नु। आवाज इक्वेलमा। फिर्यो हादा आवश्यक हुनु, वागिन हादा चेक जाँच गर्नु, नुर नादा वृद्धि हुनु, तर जिदा खस्नु, ह्रास हुनु, खस्किनु, सुअप कक्षा, सुअबुल थुत्ता कक्षा लिनु, सिहम परीक्षा, सिहमुल फोदा परीक्षा दिनु, छेगुल सादा किताब किन्नु, छि घर ए मा छिबे घरमा। यो छिप भन्ने कुरामा ब तल जाँदाखेरि प भयो, तर भवेल आएको भएर यहाँनिर ब नै भयो, यहाँ ब नै भयो। फरक यही कुरा भने हो के। एउटै आवाजमा बोल्नुहोस् त, कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ। भवेल एन्ड मिक्स भवेललाई आवाज निकाल्नुहोस् है। आ या अ य ओ यो उ यु उ इ। भवेलहरूलाई मिक्स गरी बनाएको भवेललाई मिक्स भवेल भनिन्छ। भवेललाई मिक्स गरी बनाएको भवेललाई मिक्स भवेल भनिन्छ।
आ या अ य ओ, आ या अ य ओ, आ या अ य ओ, आ या अ य ओ सँग इ मिसाउने, आ या अ य ओ सँग इ मिसाउने, ओ आ, ओ आ वा, ओ आ वा, उ आ, उ आ व, उ इ उइ, उ इ उइ, ओ ए वे, उ ए वे, ए ये ए ये, वे वा व, उइ उइ, वे वे, ए ये ए ये, वे वा व, उइ उइ, वे वे, ए ये ए ये, वे वा व, उइ उइ, वे वे। ओके छ। यदि तपाईले यो vowels and mix vowels with JN sir युट्युबमा सर्च गर्नुभयो भने यसको टोटल्ली प्र्याक्टिस पनि बुझिन्छ। यहाँहरूले एकपटक स्क्रिनसट गर्नुहोस् अनि स्क्रिनसट गरिसकेपछि हामीले यसलाई मिनिङ पढ्नेछौँ। स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गर्न मिल्छ, स्क्रिनसट गरे हुन्छ। त्यसैले नआत्तिकन यसलाई एकपटक बोल्नुहोस्। यो स्क्रिनसट गर्ने टाइम दिएको छु मैले, एउटै आवाजले बोल्नुहोस् त। मारुल हादा पुरा गर्नु, फिर्यो हादा आवश्यक हुनु, भागिन हादा चेक गर्नु, नुरा नादा वृद्धि हुनु, तर जिदा खस्नु खस्किनु, सुवा पक्षा सुवाबुल थुत्ता पक्षा लिनु, सियम परीक्षा सियमुल फोदा परीक्षा दिनु, छेगुल सादा किताब किन्नु, छिप घर एमा छिबे घरमा। कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ। मारुल हादा, फिर्यो हादा, भागिन हादा, नुरा नादा, तर जिदा, सुवाबुल थुत्ता, सियम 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 सियमुल फोदा, छेगुल सादा, छिप ए छिबे। कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ। आ या अ य ओ यो उ यु उ इ। आ या अ य ओ सँग इ मिसाउने। आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए, ओ प्लस इ वे, ओ प्लस आ वा, उ प्लस अ व, उ प्लस इ उइ, उ प्लस इ इ, ओ प्लस ए वे, उ प्लस ए वे। ए ये ए ये, वे वा व, उइ उइ, वे वे। अब के कुरा बुझ्नु पर्यो भने नढाँटिकन तपाईलाई एउटा कुरा भन्छु, यदि तपाईले प्रयास गर्नु भएन भने चाहिँ सम्भव हुँदैन।
तपाईलाई अनेकताको बीचमा एकता के भने मैले? 1 2 3 100% अनेकताको बीचमा जुन एकता छ, तपाईले सोच्नु भएको उद्देश्य 100% स्थापित गराइदिन्छु, तर तपाईले पढ्नुभयो भने मात्रै। अलवेज सपोर्ट you. Cheyan Sanseni Butwal traffic चोक सँगसँगै होस्टेल सहितको नर्स क्लास बुटवल 12 तामनगर भने हामीदा। Thank you.